विशेष आज म प्रेस गिल्ड मार्फत हजुरहरू समक्ष आफ्नो एउटा खुसीलाई साझा गर्न गइरहेकी छु। त्यो के भन्दा चाहिँ हामीले 2 सालदेखिको नै ब्युटी पेजेन्टमा प्रतिनिधित्व गरेर गएका थियौँ र हाल मात्रै मैले मिसेस इन्डिया एसियाको मिसेस क्याटेगोरीमा विनर भएर एउटा महत्त्वपूर्ण भूमिका दार्जिलिङवासी साथै बङ्गालवासीलाई निभाएको जस्तो लागिरहेको छ मलाई। त्यसै कारण चाहिँ म आफ्नो खुसीलाई तपाईँहरू समक्षमा साझा गर्न यहाँ आएको हो। यो ब्युटी पेजेन्ट विशेष जनवरीमा हामीले अडिसन दिएको थियौँ, दार्जिलिङमा नै अडिसन गरेको र दिल्ली एनसिआरबाट भएको यो चाहिँ। अनि ग्ल्याम गाइडेन्स मिसेस इन्डिया अहिले थुप्रै क्याटेगोरीमा यो पेजेन्टहरू भइरहेको छ है। अहिले मिसेस मिस दुईवटा क्याटेगोरी हुन्छ र म चाहिँ एउटा विवाहित नारी भएको कारणले गर्दा चाहिँ मिसेस ब्युटी पेजेन्टमा गएकी थिएँ र मैले योपालि एउटा राम्रो स्थान ओगट्न सफल भएँ। र गत वर्ष मात्रै मैले मिसेस दार्जिलिङ अनि मिसेस इस्टमा है अगस्त अनि डिसेम्बरको समयमा मैले दुइटैमा नै मिसेस ट्यालेन्टको खिताब जित्न सकेको थिएँ भने यसपालि चाहिँ Glam Guidance Mrs India Asia क्याटेगोरीमा winner भएर मैले एउटा आफ्नो विशेष स्थान ओगट्न सकेँ। अनि यसमा चाहिँ म एकदमै आफूलाई प्राउड फिल गरिरहेको छु है। अनि किनकि यसमा प्रतिनिधित्व गर्न गएमा चाहिँ थुप्रै थुप्रै देशभरिको नै विभिन्न स्थानहरूबाट नै प्रतिनिधिहरूले भाग लिइरहेका थिए। कर्नाटका है, तामिलनाडु, यसमा तेलङ्गाना, उत्तराखण्ड, यस्तै राजस्थान, जापान, पन्जाब अनि बाहिरतिरबाट पनि थिए यस्तै। अनि जुरी मेम्बरहरूमा पनि थिए, नेसनल एन्ड इन्टरनेसनल क्याटेगोरीबाटै उहाँहरूले पनि हामीलाई जजमेन्ट गरिरहेको थियो है। र यसमा मैले दार्जिलिङमा घरमै बसेर अब भन्दा अब अचम्म लाग्छ होला है तपाईँहरूलाई पनि, तर मैले घरमै बसी बसी यो चाहिँ पेजेन्ट जितेको हो होइन। यो जति पनि मैले यहाँनिर राखेको छु यो मैले क्राउन त्यसै लिएको होइन, मैले घरमा अडिसन दिएको एकपल्ट फर्स्टमा जनवरीमा अडिसन दिएर म अडिसनमा सेलेक्सन भएपछि चाहिँ यसमा मैले 2 डेजको अस्ति ढिलो गरेर भएको थियो, बिचमा इलेक्सनको त्यो कारणले पनि उहाँहरू अलिकति थियो, तर उहाँहरूले लास्टमा 25 र 26 अफ मेमा चाहिँ यो ब्युटी पेजेन्ट चाहिँ भएको थियो। अनलाइनै हो यो चाहिँ। अनलाइन गर्दा चाहिँ किनभने के हुन्छ भने अब हामीलाई थुप्रै धनराशिहरू पनि हाम्रो बाहिर गएर खर्च हुँदैन है, घरमै बसी बसी हामीले एउटा आफूले आफ्नो क्षमता, आफ्नो व्यक्तित्व, आफूले आफूलाई परिचय दिनु चाहिँ सक्ने चाहिँ बहुत महत्त्वपूर्ण एउटा कुरा हुन्छ र मैले त्यही गर्नु सकेँ किनभने म सेल्फ सेटिस्फाइड छु। कारण मैले घरमा बसी बसी घरभित्रको चार दिवारीभित्र बसेर बसेर नै मैले यो एउटा खिताब जित्न सकेँ मिसेस इन्डिया एसियाको है। यो चाहिँ आफूलाई प्राउड फिल गरिरहेको छु। र किनकि अब त्यो पेजेन्टमा जाँदा चाहिँ हामीलाई अब 2 डेजमा पहिला फर्स्टमा हाम्रो फाइनल अडिसन हुँदा त हामीले अडिसन त सेलेक्सन भएको थियौँ, सबै ठाउँबाट भएको थियो होइन। अनि अब जब हाम्रो फाइनल आयो 2 डेजको, फर्स्ट डेमा हाम्रो फिटनेस, योगा फिटनेसको सेसन थियो, 8 बजीदेखिको थियो बिहान होइन। अनलाइन बस्नुपर्ने कोही बेला नेटवर्क हुँदैन थियो र पनि अब आफूलाई जब गर्छु भनेपछि चाहिँ गर्छु चाहिँ हुँदो रहेछ है। कारण मैले गरेँ, दुःख सुख गरेँ, किनभने कतिवटा नेटवर्क प्रब्लमहरू पनि भइरहेको थियो है म जुन लोकेसनमा बस्छु त्यहाँनिर। तर पनि मैले जसरी भए पनि आफूलाई ठिक टाइममा ठिक समयमा चाहिँ आफूलाई प्रेजेन्ट गर्नु सकेँ। र फर्स्ट डेमा चाहिँ हाम्रो फिटनेस र योगा सेसन थियो र ग्रुमिङ सेसन थियो। ग्रुमिङमा हामीलाई हिँड्नु, बस्नु, खानु, कसरी बोल्नु सबै कुरो है, मेकअपहरू, मेकअप सेसन थियो। मेकअपमा हामीले कसरी मेकअपहरू गर्नुपर्ने, आफूलाई पर्सनालिटी कसरी राख्नुपर्ने, कसरी स्किनको केयर गर्नुपर्ने, हर कुरो हामीलाई त्यहाँ दिएको थियो। जसमा जस्तै अफलाइन ब्युटी पेजेन्ट जस्तै लास्ट इयर मैले गरेको थिएँ, अफलाइनमा जसरी नै हर कुरो गरिन्छ त्यही नै थियो। कुनै त्यसमा खालि हामी सँगै छौँ, एउटै मञ्चमा बसेको छौँ भन्ने मात्रै थियो। तर मञ्चमा नबसेर पनि हामी बेग्ला बेग्ला अरूले सबैले हामीले एकअर्कालाई आफ्नो फोनको माध्यमबाट हामीले हेरिरहेको थियौँ, आफ्नो मोबाइलको माध्यमबाट कसले के गर्दैछ, कसले के गर्दैछ, झन् एकदमै क्रिस्टल क्लियर थियो त्यहाँनिर। र जुरी मेम्बरमा थियो मिसेस स्माइली, डाक्टर स्माइली मुक्ता थियो, उहाँ हुनुहुन्छ इन्टरनेसनल जुरी हुनुहुन्थ्यो। अनि नेसनल जुरीमा doctor Girish Kumar CEO Glam Guidance है। त्यसरी नै पास्ट विनर म्याम हुनुहुन्थ्यो, हाम्रो नेहा म्याम हुनुहुन्थ्यो, जो चाहिँ मिसेस इन्डिया हो है, पहिला नै उहाँले जित्नु भएको मिसेस इन्डिया उहाँ हुनुहुन्थ्यो। अनि त्यहाँनिर पास्ट विनर पनि हुनुहुन्थ्यो। अनि एउटा नामिबियाको हाम्रो विनर पनि हुनुहुन्थ्यो, उहाँहरूले नै जजमेन्ट गरेको हामीलाई। र त्यसमा हाम्रो सबै ठाउँबाट प्रतिनिधित्व गरेको थियो अनि मैले पश्चिम बङ्गाललाई प्रतिनिधित्व गरेको थिएँ अनि आफ्नो पहाडको लागि नै म हिँडिरहेको थिएँ, किनकि हामी एउटा विवाहित नारीहरूले त्यो गर्नु सक्दैनौँ, जबकि मिसहरूले गर्नु सक्नुहुन्छ। कतिवटा कुरामा आफूले आँट गरेको हुँदैन र मैले चाहिँ नेपाली चाहिँ म गर्छु, एकपल्ट ट्राई गर्छु, आफूले आफूलाई आफूले एउटा आफ्नो परिचय राख्नुको लागि नै मैले गरेको थिएँ। र यसमा चाहिँ हामीले त्यो सेकेन्ड डेमा चाहिँ, फर्स्ट डेमा चाहिँ हामीले त्यो मेकअप, योगा, फिटनेस सबै सेसन तुरेपछि चाहिँ हाम्रो चाहिँ लास्टमा गएर चाहिँ ट्यालेन्ट राउन्ड थियो होइन। ट्यालेन्टमा सबैजनाले आफ्नो आफ्नो डान्सहरू गरिरहेको थिए, कविताहरू भनिरहेको थिए, गीतहरू गाइरहेको थिए भने मैले चाहिँ लास्ट इयर मिसेस दार्जिलिङमा मिसेस इस्टमै जस्तो मैले एक्टिङ गरेको थिएँ है। पहिला चाहिँ अब मैले नेपाली जजहरू हुन्थ्यो र मैले नेपालीमै एक्टिङहरू गरेको थिएँ, आफै नाटकहरू लेख्छु र मैले नाटक गरेको थिएँ होइन, सोलो एक्ट गरेको थिएँ भने यसपालि चाहिँ सोलोमै मैले गङ्गुबाईको एउटा होइन बलिउड फिल्मको गङ्गुबाईको एक्टिङ गरेको थिएँ। मैले गङ्गुबाईले आफूले आफूलाई कसरी प्रेजेन्ट गरेको थिएँ, आफूले त्यो पिक्चरको एउटा राम्रो दृश्यहरू लिएर होइन आफूले ब्याकग्राउन्ड उयोहरू गरेर चाहिँ मैले गङ्गुबाईको आफूले आफूलाई प्रेजेन्ट गरेको थिएँ र एकदमै उहाँहरूले सराहना गरेको थियो मैले गरेको एक्टिङमा है। मलाई अलिकति कन्फिडेन्स चाहिँ थियो मैले गर्नु सक्ने रहेछु भन्ने थियो। साँच्चै नै फाइनलमा भोलिपल्टको दिन थियो हाम्रो है। त्यसमा चाहिँ ट्रेडिसनल राउन्डमा चाहिँ हामीले इथनिक ड्रेसहरू अब आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो, जस्तै म दार्जिलिङ बस्ने, म एउटा गोर्खाको छोरी है, नेपाली चेली, र मैले आफूलाई राईहरूको म एउटा राइनी भएकोले गर्दा चाहिँ मैले किराँती राई ड्रेस लगाएको थिएँ होइन। त्यसमा एकदमै उहाँहरूले मन पराउनु भयो, ब्युटिफुल ड्रेस रहेछ भनेर चाहिँ मलाई सोद्धा चाहिँ मैले यसरी यसरी हामीले यसरी यसरी गर्छौँ भन्ने सबै कुरो मैले त्यो लुगाफाटाको बारेमा पनि हाम्रो परिचय दिएको थिएँ है। भने अरू अरू ठाउँकोले अब पन्जाबी ड्रेस लगाएको थियो, राजस्थानी ड्रेस लगाइरहेको थियो, तामिलनाडुकोले लगाइरहेको थियो, आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो कति राम्रो राम्रो भारत युनिटी एन्ड डाइभर्सिटी भन्छ है त्यसलाई, त्यो खालको अब हामी एक नै थियौँ, हामी अनेक भएर पनि हामी एक थियौँ होइन। एउटा हामी इन्डियन र भएर उहाँ आफ्नो आफ्नो ठाउँमा कति राम्रो राम्रो लुगाफाटा लगाएर आफ्नो आफूलाई रिप्रेजेन्ट गरिरहेको थिए भने लास्टमा फाइनलमा चाहिँ हाम्रो ऱ्याम्प वक थियो होइन। ऱ्याम्प वकमै थियो त्यो यति नै राउन्डमा पनि हामीले ऱ्याम्प वक गरेको थियौँ। अनि ग्रुमिङ सेसनमा चाहिँ लास्टमा चाहिँ हाम्रो फाइनल डेको लास्ट जब चाहिँ फाइनलको हाम्रो रिजल्ट हुने थियो त्यति बेला चाहिँ गाउन लगाएर चाहिँ हामीले वेस्टर्न वेयरमा चाहिँ हामीले ऱ्याम्प वक गरेको थियौँ। त्यो ऱ्याम्प पनि मैले बनाएको थिएँ होइन, आफूले नै दुःख गरेर ऱ्याम्पहरू बनाएर चाहिँ आफूले आफूलाई प्रेजेन्ट गर्नु सकेँ र म विनर भएर निस्किँदा चाहिँ आफूलाई प्राउड फिल गरेँ मैले र यो साझा गर्नु तपाईँहरू समक्षमा चाहिँ म आएँ। Thank you.
यसमा के अरे प्राइजहरू के के थियो? मैले क्यास प्राइजहरू त्यस्तो केही थियो?
हजुर, क्यास प्राइज चाहिँ हाम्रोमा थिएन, कारण थुप्रै ठाउँबाट प्रतिनिधित्व गरेकोले गर्दा होइन, दुःख सुखमा हामीलाई यो यस्तो डरलाग्दो फिजमा पनि होइन, किनकि मलाई अब अनुभव छ होइन। मैले जस्तो जनवरी फेब्रुअरी मार्चतिर मैले गरेको थिएँ इन्टरनेसनलमा जानु भनेर, मैले सबै भयो, अडिसन पनि भयो, एकदमै डरलाग्दो क्वेसनहरू, यति डरलाग्दो क्वेसनहरू गरेको थियो त्यहाँनिर। र त्यो क्वेसनहरूबाट मैले अनलाइन गरेर मैले त्यसमा सेलेक्सन भएको थिएँ, तर 1.5 लाख जस्तै तपाईँको पैसा चाहिँ 1.5 लाख जस्तो दिनुपर्ने रहेछ अब त्यहाँ जाँदा चाहिँ होइन। हामीलाई अब खानु बस्नु फ्री, तर 1.5 लाख जस्तो भनेर अब म त अफोर्ड गर्नु सक्दिनँ, किनकि म एउटा गृहिणी हो, मैले घर सबै कुरो हेरेर होइन बुझेरै गर्नुपर्छ, हरेक कुराको हिसाब किताब राखेर गर्नुपर्ने हुन्छ, घर चलाउनु पर्ने हुन्छ है, सबै कुरो ब्यालेन्स हुन्छ हामी एउटा गृहिणी भएपछि। र अब मिस जस्तो हुँदैन हामी मिसेस भएपछि। र मैले होइन म अफोर्ड गर्नु सक्दिनँ म्याम मैले भनेर उता भन्दा चाहिँ उहाँहरूले गर्नु भन्ने जस्तै उयोमा पनि इएमआईमा जस्तै दिनु भन्ने जस्तो हाफ हाफ पेमेन्ट गर भन्ने, तर म अहिले अफोर्ड गर्नु सक्दिनँ, म नेक्स्ट इयर गर्छु भनेर म त्यसै उयो गरेँ उहाँहरूलाई। तर यो चाहिँ हामीले एउटा नोमिनल फिजमा होइन आफ्नो एउटा आफूले आफूलाई पनि देखाउन सक्ने, प्लस घरमा पनि प्रब्लम नहुने, घरमा बाहिर गएर कति दिन बस्दा ओर्दा घरमा पनि कतिवटा प्रब्लम ब्यालेन्स बिग्रिनु सक्छ होइन, एउटा फ्यामिली रिलेसन भएको मान्छे भनेपछि मैले घरभित्रै 2 डेज बसेर त्योभन्दा अगाडि अडिसन पनि दिएँ दार्जिलिङमै है बसेर होइन, हलमा दिएको थियो अडिसन। र मैले त्यसरी गर्दा चाहिँ अब एउटा र यसमा चाहिँ अब मैले सर्टिफिकेट पाएँ होइन, अब मोमेन्टो पाएँ, जसमा कि आफूले एउटा टाइटल पाएँ नै, त्यो नै मेरो लागि ठुलो कुरो भयो।
टोटल कति जस्तो थियो पार्टिसिपेन्ट?
तपाईँको 22 जना जस्तो थियो।
20। कस्तो प्रकारले मोनिटर भयो उनीहरूले चाहिँ?
अनि त्यहाँदेखि उहाँहरूले लास्टमा चाहिँ फाइनलमा चाहिँ अब सबै जुरीहरूले हेरिरहेको छ, 2 डेज नै हामीले जुरीहरूले हेरेको, 25 अनलाइन सबजना अलग अलग थियो अनलाइन, 2 जना जस्तो चाहिँ एक ठाउँमा थियो, अरू जम्मै जुरीहरू अलग अलग ठाउँबाट सबले मोनिटर गरिरहेको थियो हामीलाई होइन, कसरी हिँड्छ, कसरी बोल्छ, अब स्पिकर उठाएर कसरी बोल्छ, कसरी हिँड्छ, कसरी उठ्छ है।
उनीहरू पनि अनलाइनमै थियो पुरै, भने उनीहरू एउटै ठाउँमा थिएन जुरी मेम्बरहरू? ए अलग अलग।
अनि त्यहाँदेखिको क्वेसन एन्सर राउन्ड पनि थियो, क्वेसन पनि अब हेभी गरेको हुन्छ हामीलाई त्यति बेला होइन, क्वेसन पनि आफूले आफूलाई जानेको भरमा। अब यो चाहिँ कस्तो भने तपाईँको एउटा ब्युटी पेजेन्ट भन्दा ब्युटी मात्रै हेर्दैन है, ब्युटी त अभियसली हेर्छ अलिकति, ब्युटी, पर्सनालिटी है, त्यहाँदेखिको ट्यालेन्ट, त्यहाँदेखिको तपाईँको उयो पनि हेर्छ, सोसियल वर्कहरू गर्छ गर्दैन होइन। अनि मेरो चाहिँ एडभान्टेज एउटा थियो, मैले अब सोसियल वर्कहरू प्रायः पहिला जस्तो पनि गरिरहेकै हो समाज घरमा पनि, अनि त्यो थियो मेरो। अनि म एउटा राइटर, एज अ राइटर होइन, अनि राइटर अनि एस्ट्रोलोजर भन्दा उनीहरू पनि छक्क पऱ्यो होइन, ट्यारो कार्ड रिडर, अब त्यो थुप्रै अब मैले पहिल्यैदेखि गरेको है, त्यसले गर्दा चाहिँ उहाँहरू इम्प्रेस भइरहेको थियो। र लास्टमा त मैले तुरेर फाइनल तुरिएपछि र विनर डिक्लेयर भएपछि चाहिँ उहाँहरूले मलाई एस्ट्रोलोजी पनि सोधेको थियो यो पनि हजुर।